पर्छ है। अनि साकेला खन्दाखेरि पनि त्यो चाहिँ होइन, त्यो कुराहरू थियो। हाम्रो चाहिँ नि पिउपासा गोरुको मासु बिना त हाम्रो त हुँदै हुँदैन, कसरी चाहिँ त्यो कुराहरू पनि आउनुपर्छ मुदुममा। म त सुन्ने हो, यसो हेर्ने हो, सबै सही त ल्याउँदै होला नि भाइ भतिजो छोराहरूले भन्ने हो, तर सही आएको नआउँदाखेरि चाहिँ अलिकति आउनु पर्यो, मिलाएर ल्याउनु पर्यो।
खासमा बुढाहरू यसरी नै उफ्री निस्कने हो नि गाउँघरमा पनि।
होइन, अब हो नि।
बुढाहरू उफ्री
अनि अब यो तिनवटा चुल्हा मात्रै बस्छ भन्ने छैन त्यहाँ। यो के भन्छ यसलाई चाहिँ यस्तो बार्ने पनि हुन्छ नि, त्यो बार्नेलाई चाहिँ बारालुङमा चाहिँ बस्ने हुन्छ, अनि डिलमा बस्ने हुँदो रहेछ। चुल्हामै सबै बसिजाँदो रहेछ क्या तपाईँ तिनवटा चुल्हामा। अब जसको मसिनो छ भने मात्रै तिनवटा चुल्हा गर्नु पाइन्छ।
कलेसीमा पनि बस्ने।
चुल्हा भन्ने बित्तिकै त्यति तिनवटा चुल्हा गर्नु पाइन्छ? पाइँदैन। मसिनो हुन्छ, मसिनोको नाम हुन्छ होइन। अनि त्यो मचिनुङबाट चाहिँ नि त्यसको चाहिँ कार्य गर्नुपर्छ त्यो घरमा। जसको मचिनुङ छैन, चुल्हा पनि छैन, तपाईँको वंशकोबाट चाहिँ तपाईँको चाहिँ सामै हुन्छ, त्यो सामैबाट गर्नुपर्छ। यी विधिहरू छ नि, कहाँ त्यो हावामा चाहिँ तिन चुल्हा चाहिँ
त्यो सामूहिक चुल्हा चाहिँ त्यस कारण हुँदैन भन्ने हो। अस्ति एउटा कार्यक्रम मैले सुने, सामूहिक बनाऊ भनेर एकजनाले भने, अनि अरूले हुँदैन यस्तो हुँदैन भनेर भने,
भनेको त्यही हो, हो भनेको त्यही हो। धेरै मान्छेले भनिराखेको छ सामूहिक चुल्हा चाहिँ किन गरियो भन्दाखेरि हाम्रो घरहरू यहाँ छैन, हामी बेबारिसी किन हुने, हामी चाहिँ सामूहिक चुल्हा बनाएर चाहिँ अब छोरी कसैले भित्राउनु पर्ने छ, छोरा कसैले बुहारी भित्राउनु पर्ने छ, ल्याउनु पर्ने छ, छोरी निकाल्नु पर्ने हुन्छ। अनि त्यो सामूहिक चुल्हा बनाइयो भने चाहिँ त्यसले चाहिँ हामीलाई चाहिँ एउटा एक खालको चाहिँ हुन्छ भनेर बनाएको, तर धेरै मान्छेले मान्दैन।
मान्दैन त्यो
त्यो पनि दाजु भाइ खास त्यो सामूहिक चुल्हा होइन, संस्थाको चुल्हा हो के,
संस्थाको चुल्हा त्यो, संस्थाको।
संस्थाको चुल्हा हो क्या त्यो चाहिँ। खालि त्यसलाई फेरि सामूहिकतिर लगेर किराँत र चामलिङ खाम्बादी भनेर एउटा व्यक्ति हो नि त, व्यक्ति भनेर एउटा संस्था होइन,
तर एउटा काम चाहिँ गरेको छु त्यसको सुरु सुरुमा चाहिँ अब त्यसको चाहिँ खाम्बातिमले चाहिँ हामीले के राख्ने त त्यसको चाहिँ खाम्बातिमको।
त्यो त खाम्बातिमको चुल्हा हो क्या त्यो।
अनि खाम्बातिमको चाहिँ तपाईँको चाहिँ मचिनु के हो त भन्दाखेरि हँसाली तयामी छाची, हाम्रो खाम्बातिमको है, खाम्बातिमको चाहिँ नि तपाईँको
अब खामपातीको सन्तान चाहिँ हामी भोगिराजको चुल्हामा चाहिँ भोगिराजको छोराहरूले चाहिँ कार्य गर्न पाउँछ क्या हुँदैन? अब त्यो भनेपछि अब त्यो भोगिराजको 5 भाइ छोरा छ, भोगिराजको
खाम्बातिम राईहरूको भनौँ न, राईहरूको चाहिँ खाम्बातिमको मात्रै भन्नु पनि भएन अब त, यो त सामूहिक चुल्हा हात्तीवनमा पनि छ। अनि त्यसलाई चाहिँ नि हँसाली तयामी छाची भनेको, हँसाली भनेको चाहिँ नि राजाको छोरा भइहाल्यो हँसा भनेको होइन, तयामी छाची छोराहरू, तयामी भने ज्ञानीहरू होइन। यसरी चाहिँ नि चामलिङ भाषामा चाहिँ त्यसरी राखिएको हो, त्यसरी राखिएको छ।
त्यो जीवनको चुल्हालाई चाहिँ यहाँ खाएको संस्थाको चुल्हा भनेर लानुपर्छ क्या।
अनि त्यसरी लगेर
होइन, त्यो संस्थाको मिच्नु कसले राखिदिएको?
यो हामीले राखेको, अब नमिले
त्यो मिल्छ?
मिल्दैन त।
कसरी मिल्दैन त, हामीले विधिले राख्ने, धामीले राख्ने हो नि।
त्यो त जीवित मान्छेको व्यक्तिको नाम हुन्छ नि।
तपाईँको चुल्हा पनि धामीले राख्ने हो, हाम्रो धामी नै थियो, हामीले धामी ल्यायौँ अनि राख्नु लगायौँ, त्यसरी राखेको।
त्यहाँ फेरि यस्तो हुन्छ, त्यहाँ फेरि के हुन्छ भने हजुर
संस्थाको नाममा मिच्नु राख्नु मिल्छ?
पछि फेरि माथि गएर हामीले चाहिँ यसो आइपुग्यौँ त्यही माथि
होइन, संस्थाले निर्णय गरिसके पछाडि मिलिहाल्यो।
अब अघि तपाईँले शिर ढल्छ, शिरको पनि उभाउने बेलामा तपाईँको अहिले तपाईँ मान्छे छैन, तपाईँको शिर उभाउनु पर्यो, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको घरमा खातवा धामी ल्याएर, त्यो सामान्य धामी होइन, तपाईँको नामबाट त्यो भालेलाई पर्खेर शिर भाले चाहिँ नाम चढाएपछि त्यो ठुलो बास्ने सास्ने ठुलो हुन्छ, त्यतिखेर तपाईँ पनि आइपुग्नुहुन्छ।
व्यक्ति हो नि त त्यो। व्यक्ति भनेर फेरि प्राकृतिक व्यक्ति
अनि त्यतिखेर शिर उभाउने, त्यसलाई पनि चाहिँ शिर उभ्याएर हाम्रोमा हिजो चाहिँ आएको थियो नि बालु के अरे भालु बाघको कुरा, चाप्चा साया हे हे बर्पा साया, चाप्चा साया भनेको बाघको साया, हे हे बर्पा साया, भालुको साया, हे हे हँसा साया पर्छ गर्यो त्यहाँदेखि होइन। ए त्यसरी गर्ने हो नि त, त्यो ऊ पनि शिर उभाउने कुराहरू पनि छ नि त थुप्रै।
आइपुगेन भने पनि त्यो मान्छे त बुढो हुन्छ क्या, मर्छ क्या।
हो
त्यसलाई झन्डै ऊ नआइपुग्यो भने अवसर विशेषमा उसको चाहिँ ल है फलानाको साया है।
हो हो, त्यसरी चाहिँ नि शिर उभाउने कुराहरू पनि छ। अर्को कुरा छ फेरि, हामी हुइलुङ हान्दै जान्छौँ, धेरै कुराहरू गर्ने छौँ। हुइलुङ हान्दाखेरि चाहिँ मैले सुरुमा भनेकै हुइलुङ्गा छेछा, त्यो हुइलुङ्गा छेछा चाहिँ हाम्रोमा चाहिँ रमाइलो पनि गर्थ्यो क्या। मेरो पुर्खाहरूको कुरा गर्दाखेरि चाहिँ ए धन जित्यो हे मन जित्यो वापस एटी झोला खाइ हेखतै देऊ काममा खुइदेऊ भनेर पनि पुकार्थ्यो अरे। हँसाउने कुराहरू पनि साँच्ची नै भन्थ्यो पनि रहेछ। मेरो पुर्खाहरूको नाम चाहिँ धनजित मनजित रहेछ उहिलेको कुरामा होइन। धन जित्यौ धामीले भनेको, मन जित्यौ उसले त जिसित नै भन्यो, त्यो पनि पक्कै भयो नि त। वापस एटी हेखतै देऊ झोला थापै भन्यो, वापस एटी भाले काट्छु होइन, हेखतै देऊ भनेको झोला थापै काममा खोइदेऊ अनि तेरामा लगिदे बनाइदे भनेको कुराहरू क्या, त्यो चाहिँ उसमै आउने कुराहरू हो। त्यसलाई अलिअलि त्यस्तो कुरा चाहिँ धामीहरूको कुरामा यस्तो चाहिँ सिरुभाउने कुरामा थुप्रो छ क्या। अब हुइलुङ्गा छेचादेखि सुरु के हुन्छ, हुइलुङ्गा छेचा सकेपछि भित्र उतापट्टि दिछुम गरिन्छ, दिछुम गरेपछि हुर्सुम गरिन्छ, हुर्सुम गरेपछि तपाईँको मछायुङमा ज्वाइँहरूको पनि गर्छौँ हामी।
अब होइन यस्तो छ।
मछायुङमा गर्दा चाहिँ भित्रै नाच्ने हो, बुढाबुढी मात्रै नाच्ने, त्यहाँ अरूले नाच्ने होइन। त्यो चुलालाई घुमाएर त्यहाँदेखि चाहिँ शिरबालेहरू गरिन्छ। त्यहाँदेखि एवं प्रकारले अहिले चाहिँ अब नहुनेको त हुइलुङ्गा छेचा हुइलुङ हानेर चाहिँ दिछुम गरेपछि सकिने पनि जान्छ। कसै कसैले हुर्सुम गर्छ सकियो, गर्नेले चाहिँ सबै हुन्छ क्या, शिरबाले हुर्सुम यताउता भाले कति खाना खाँदा हैरानी भइन्छ नि। त्यसो त त्यस्तो हो क्या हुइलुङको बेलामा पनि।
अब जस्तो मेरोमा चाहिँ के छ, म काठमाडौँमा छु होइन, मेरो घरमा चाहिँ उधौली उभौली चाहिँ माग गर्छ क्या। त्यति बेला यो माइलाको साया, जेठाको साया, साइलाको साया भनेर एउटा साया चाहिँ काट्छ कि।
यो त अझै भिडाइ पो राखेको थियो साथीलाई।
साया
रेकर्ड भइरहेछ नि,
रेकर्ड भइरहेछ नि त।
त्यसले गर्दा मान्छे नै त्यो साया भाले काट्नाले मान्छे नै हुनुपर्छ भन्ने छैन क्या।
नराम्रो बोल्नु भएको छैन दाइ, राम्रै बोलिरहनु भएको छ।
मुन्दुम वाचन गरेपछि हुन्छ।
होइन, अब यस्तो छ कि यो
होइन, हाम्रोमा के मात्र होइन, पितृलाई जानकारी दिएपछि हुन्छ क्या।
अब मैले अर्को पनि भन्छु, तपाईँहरू फेल हुनु सक्छ फेरि होइन। अघि कसले सोध्दै थियो मलाई, विजयले सोध्दै थियो। हाम्रो अहिले पनि जानुहोस् तपाईँहरू, म त्यही भनेर मैले चाहिँ गरुण सर मरेर जानुभयो, जानेहरू चाहिँ उहाँ चाहिँ गरुण सर लेख्ने, बन्सीधर लेख्ने, हाम्रो शान्ति लेख्ने, को को लेख्ने, नेर्पा जाऊ न नेर्पा जाऊ, कहिले गएन, कहिले गएन। अहिले पनि जानुहोस् तपाईँहरू, अहिले पनि उधौलीको बेलामा दसैँको सोह्र सारा नलगे हाम्रोमा अहिले पनि अदुवा फुकाउँदैन। अनि त्यो दसैँ कसको थियो भन्ने कुरा धेरै बाजिराख्ने कुरा छैन। त्यो हाम्रो साकेलाले चाहिँ हाम्रो चाहिँ नै दसैँ हाम्रो भनिराखेको छ, तर त्यो दुनियाँ दुर्गा सुर्गा दुनियाँ पो लगायो होला त, तर संस्कार त हाम्रो थियो रहेछ नि त भनेर चाहिँ त्यसले चाहिँ बुझाइरहेको छ। म त त्यो भनिराखेको।
फेरि कुन दसैँ हामीले भनेको
अहिले पनि तपाईँ जानुहोस्, दसैँको सोह्र सात नलगे अदुवा फुकाउँदैन त, हामीले सोह्र सात लाग्नुहोस् है, लागेको छैन भन्छ। यहाँ जस्तो भदौमा फुकाउने होइन हाम्रोमा। त्यस्तो 1687 2 15 3 पालै चारिङ आसुको भन्ने छ क्या यहाँ कुरा
मिति सहित हो नि त, मिति सहित हो नि त।
मितिसँग। फेरि मैले इमोचारी भनेर चाहिँ डकुमेन्ट्री बनाएर बुझाएको 2/11 हो कि यी छ खै। अनि अघिदेखि यहाँ कुरा आउँदैछ, यतिखेर ल्याउनु पऱ्यो नि त, उभौली आयो, अब कसरी हुन्छ लगाउन हेरोस्।
युट्युबमा हालौँ अघि भनेर होइन त, कसको युट्युबमा? अब सिक्किम युट्युबमा हालौँ कि
त्यहाँ चाहिँ कसैले चाहिँ नजानेको कुराहरू जान्ने कुरा उनीहरूले जानोस् बुझोस्।
त्यो यस्तो छ, तारामणि सरले त्यो लेखिसक्नुभयो, अङ्ग्रेजी
अनि
त्यो आउँछ आउँदैन, मैले त अघि खिचेको हालिदिन्छु दाजुको
ट्रान्सलेसन गरिसक्नुभयो,
हो
युट्युबमा। त्यस पछाडि आउँछ अरे डकुमेन्ट्री।
अङ्ग्रेजी सिद्ध्याएर मलाई दिनुभएको छ।
इमोचारी,
अब त्यो तलको र माथिको त्यो उसलाई अब
इमोचारी
त्यो छिटो गरौँ, यो उभौली अगाडि हालेको हुनुपर्छ,
रोशन
इमोचारी
नभए त म त अब भन्नु थालेँ नि, मलाई चाहिँ
सितिमीमा हालिदिउँ नि त,
उभौलीको छेकमा ठिक हुन्छ दाजु, त्यो सन्दर्भ।
स्तम्भ छ नि त है, धेरै थोर चाहिँ थोरै भए पनि लगानी होला, धेरै त नभए पनि है।
अब
उभौलीको समयमा ठिकै हुन्छ त्यो।
होइन अहिले के
अब आउँदैछ उभौली।
सरी,
साकेलालाई बुझ्नु हो नि, त्यो चाहिँ के बनाएको छ भने हुइलुङ हानेकोदेखि अनि साकेला निकालेर सिली मारिन्छ, सिली मारेर चाहिँ बाली पूजा गरिन्छ, बाली पूजा गरेपछि भोलिपल्ट चाहिँ सबै के के हुन्छ ओर्छ बार्छ त्यहाँ।
त्यसैमा
त्यहाँ चाहिँ बाली पूजा गरेको भोलिपल्ट छेत्री बाहुन जो जो छ त्यो बसोबास नेर्पामा कोदालो सोदालो हल्लो जुवा सब बन्द हो, खेतीपाती बन्द हो, जोत्दैन।
त्यो दिन होइन बन्द होइन, त्यो दिन चाहिँ तपाईँहरूकोमा यो अब हाम्रोतिर चाहिँ कस्तो हुन्छ, आज चाहिँ त्यो साकेला सिकेपछि भोलि बिहान चाहिँ समाज भेला हुन्छ क्या। अनि नाक्छौँले के भन्छ भन्दाखेरि तपाईँले मलाई जिम्मा दिनुभयो, मैले पूजापाठ गरिदिएँ, कतै चाहिँ मैले गल्ती गरेँ भने माफ पाएँ भन्छ क्या।
त्यो त्यति मात्रै होइन, अर्को कुरा पनि भन्नु, त्यो पनि उसै रहेछ, भनाइ चाहिँ एउटै हो।
अनि फेरि समाजले चाहिँ फेरि म होइन यो त महिला छोटोमा मात्र भनेको। अनि त्यसपछि समाजले होइन चाहिँ जे जे जति गरिदिनु भयो राम्रो गरिदिनु भयो है, हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
सह बोलाउन सक्छ नि तपाईँहरूको, हाम्रोमा सह हो, सह बोलाउँछ क्या।
त्यति बेला आउने हो, सबलाई त्यति बेला आउँछ क्या।
त्यो बाली पूजा गरेको बेलामा चाहिँ त्यहाँदेखि दिलमा निक्लेर त्यही पुर्खाले सेउली बोक्ने बुढाहरूले अनि ल है खाना पायो पायो होइन चादन टाओ टाओ भनेर चाहिँ आउै आउै भनेर चाहिँ बोलाउने चलन पनि छ क्या। अनि त्यहाँदेखि भोलिपल्ट चाहिँ
पर्सिदेखि सुरुवात हुन्छ
पर्सिदेखि मात्रै हुन्छ, अनि आराम गर्छन्। यसरी सुरु भएको। यो त 395 वर्षको कुरा छ हौ, हाम्रो चान्चुने कुरा छ। अनि अरूले जे जे भन्छ त्यो मान्ने कुरा त हुँदैन नि, हामीले त नेपालीले चाहिँ मान्दैन।
अरू कुरामा भर छैन क्या, कि त्यो होइन बनाओस् है।
नेपाली पढाइ होइन,
अहिलेसम्म चाहिँ कसैले चाहिँ रिस उठ्यो भने चाहिँ साकेलामा गएर हात लगाओस् न, के हुँदो रहेछ हेरौँला।
अहिले
नेपाली
साकेलामा हात लगाएको गइगयो के, उसको दर सन्तानै सफा भइहाल्छ।
अहिले
त्यस्तो हो नि त हाम्रो त अहिलेसम्म।
होइन, मान्छेले हिम्मत गर्दैन, मूर्खले मात्रै हो होइन।
मूर्खले मात्रै गर्छ नि त, कहाँ खन्नु सक्छ त्यतिको सजिलो छ, अप्ठ्यारो छ नि चारी
त्यो
त्यो चारी निकाल्ने
भने। अन्त त्यो त सुन्नु सक्दैन।
बाहिर धामिनु सक्दैन,
होइन, धामी बाहेक अरूले साकेला निकालेको देखेर कस्तो गर्छ म निकाल्छु, निकाल्दिनँ, त्यो गर्दैन नि त मान्छेले।
अनि उहिले इसाखाली र के अरे खाली भनेको चाहिँ राम्रो चाहिँ गइहाल्यो, राम्रो चाहिँ उसमा चाहिँ, तर मरण चाहिँ इसाखाली चाहिँ राम्रो भन्छ क्या पुर्खाहरू। इसाखाली चाहिँ चरी खानु पाइराख्यो क्या, छ्यासे तपाईँकोमा मुटु घोचिदियो, अनि धामीले चाहिँ अक्षता छ ल त्यो छोडिदेऊ है यो बरु खाऊ भन्छ, अच्याउँछ, फेरि अर्कोलाई फेरि खेल्छ, उहाँलाई घोचिदियो, फेरि धामीले।
आनन्द दिन्छ,
अब त्यो निखाली भएको त के भन्छ, उधौली उधौली मात्रै खानु पाउँदो रहेछ। अब बुढाहरू त्यसो पनि भन्छ कि घरिघरि।
तेल जस्तो एकै ठाउँ बसिरहनु पर्ने।
इसाखाली भनेको चाहिँ तपाईँको चाहिँ सिया हुने क्या, झुन्डिएर मर्ने, विष खाएर मर्ने, पानीमा डुबेर मर्ने, अब नानी पाउँदा पाउँदै मर्ने छोरी मान्छेहरूको, अब त्यो मिन्स भएर रोकिएकोहरू मात्रै चाहिँ खालीमा जाने हो, चुलामा।
बाहिर घुमिबस्छ।
हाम्रोमा चाहिँ नेर्पामा चाहिँ छोरी मान्छे चाहिँ
अनि अरू ठाउँमा त्यस्तै हो।
काम रोकिनु पऱ्यो क्या।
होइन, अनि त्यस्तो मात्रै जान्छ हाम्रोमा।
तर ईसा खानले पनि कारबाही गर्छ नि, ठुलो धामीले बालेनले कारबाही गरे जस्तै।
र त कारबाही खतरा गर्छ नि, मालेगरो झार्छ नि त। मैले भने त सिया झार्दाखेरि सक्कली झार्ने चाहिँ मालेगरो झार्ने, अथवा त्यो उसले के झारिराखेको हुन्छ नि, वासो यसरी कामिराखेको हुन्छ तल, होइन, वासो त घोचिराखेको
हेर्छ
अझ चाहिँ सक्दैनँ भने बाटो मात्रै छेकेको छु भन्छ।
छ, यस्तो हुन्छ। अनि यहाँ हाम्रो धामी पनि छ, ऊ आफैले पनि भन्छ, हामी धेरै छ दिल्ली सेट लाउँछ नि, उसले पनि झार्छ नि सामो त, तर कहाँ रापा रापा उम्छौँ उम्छौँ होइन है भनेर भन्छ क्या। अब म साँच्चै साँच्चै त म सक्दिनँ, अब बिचमा बिचमा कुराहरूमा चाहिँ यो चाहिँ खाँचो टार्ने काम गर्छु, नरिसाउनु होला भन्छ। त्यो सही कुरा भनेपछि त रिसाउनु भएन, हो कि होइन? म साँच्चै साँच्चै झार्छु भनेपछि त त्यो त खतरा हुन्छ नि। अलिअलि म चाहिँ फेरि धामीको तोका होइन कर्छारी पछि म ढोल पनि बजाएको छु कि, अनि चाहिँ आसो नाका नाब्रो नाए नान्यो भनेको नाका नाब्रो नाए नान्यो सुन्नु है, नाका मिचुक नाखाङ्गानी हो भनेर चाहिँ भन्छ क्या नचुङ्ची हो। अब म भन्दैछु सुन्दै जाऊ हेर्दै जाऊ, म चाहिँ नि जाने ठाउँ हिँड्ने ठाउँ डुल्ने ठाउँ भनेर चाहिँ उसले चाहिँ नि रिस्या गाउने हो। आसोल न आसुमको पुन्टाकारा भन्छ कुनै कुनैले चाहिँ क्या, नक्कली धामीहरूले चाहिँ पुन्टाकारा मागेको मागे दिँदैन, सामु हान्ने बेला भइसक्यो। त्यस्तोहरू पनि हुन्छ हुनु त। आसुमको ल न पुन्टाकारा फुन्टाकारा भन्न चाहिँ उफ्रिएको छ क्या, के चाहिँ कुचोपा टिपेको थियो होला। अनि त्यसले गर्दाखेरि साँच्ची साँच्चीकै चाहिँ साँच्ची नै हुन्छ। फेरि जसले पायो त्यसले त्यतिकै त्यो धामीको कार्य गर्नु सक्दैन नि। मलाई रहर छ नि, डक्टरको भन्दा धेरै छ पैसा, कहिले आउँदैन
हो
अलिअलि यसो फुक्फा गर्ने आयो भने हुन्छ नि, भन्नु त आउँछ फेरि। टासे नाखाम त स्याखा ता होइन, न्याखा पनि न्याखाटा भन्दा पनि भयो नि चामलिङ भाषाले।
होइन, हामी पनि धेरै खालको आउँदो रहेछ क्या। एउटा मेरो गाउँले धामी छिमेकी धामी ए खोला माछा, ए खोला माछा मात्र भन्थ्यो क्या, सिध्याउँथ्यो खालि खोला माछा।
होइन, काना पाले।